दर्शकबिन, भर्खरै मात्रै 50,000 र पस र साउदीको अकमासहित भर्खरै मात्रै हरायो। सूचना सूचना सूचना, यो 50,000 पैसा कसले भेट्यो त आखिरी? अहिले इटहरीदेखि खनार जाने टाइममा र सुनसरी जिल्लाको इटहरी पर गोर्खा लाइनदेखि खनार जाँदै गरेको क्रममा उहाँले हराउनु भएछ र त्यसमा 6 दिन मात्रै साउदी जाने टाइम रहेछ। नमस्ते, म देवना लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडा लाइन टिभी। यहाँ एकदम तर्खरिया छ, अहिले मात्रै हराउनु भएको। तपाईँको नाम?
विजय श्रेष्ठ।
विजय श्रेष्ठ। के के हराउनु भयो अरे?
हजुर, मेरो अकामा छ, यहाँको लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स र के अरे भिसाहरू सबै त्यसैमा छ। अनि 50,000 पैसा छ त्यसमा।
ए, अनि तपाईँको फ्लाइट कहिले थियो?
मेरो 6 दिन बाँकी छ अब।
6 दिन। कुन देशको फ्लाइट?
हजुर, साउदीको लागि हो,
त्यहाँभित्र चाहिँ विशेष 50,000 भनेर अकामा थियो।
अकामा हो मेन चिज।
अकामा भनेको मानिलिउँ त्यो बिना चाहिँ साउदीमा पुलिसले पक्रिन्छ भनेपछि त्यो बिना अब साउदी जानु पाउँछ कि पाउँदैन? तल कमेन्टमा लेख्नुहोस्। तपाईँले देश विदेशमा भोगिराख्नु भएको सम्पूर्ण नेपालीले त्यो पनि उहाँलाई मनोबल दिनुहोस् कि अकामा भनेको मेरो विचारमा त्यो अकामा बिना दिँदैन होला। किन भन्दाखेरि त्यो नै हो मेन कुरो भनेको, त्यो आइडेन्टिटी कार्ड बिना त पक्कै पनि दिँदैन होला। त्यसमा डेट हुन्छ होइन, त्यो पुलिसले चेक गर्छ, एयरपोर्टमै चेक गर्छ, नेपालको एयरपोर्टमा होइन साउदीको एयरपोर्टमा चेक गर्छ। त्यो अकामा र विशेष गरी भिजा दुईवटा चेक गर्छ। तपाईँलाई पनि थाहा छ होला तपाईँ विदेश जानेले। त्यस कारणले उहाँको हरायो, अब के गर्ने त यसको समस्या? राम्रो मान्छेले भेट्नुभयो भने पक्कै पनि मलाई फोन गरेर यहाँ भएको नम्बरमा फोन गरेर तपाईँले दिनुहुन्छ होला। अनि त्यहाँ चाहिँ विजय श्रेष्ठ भन्ने अकामा छ, अरू के के छ त्यहाँ?
हजुर, विजय श्रेष्ठै छ। अरू त खासै त्यही छैन, त्यही डकुमेन्टहरू छ।
साउदी कतारको नि?
कतारको एउटा अकामा छ, कतारको एउटा छ, 2008को छ।
नेपालको?
नेपालको चाहिँ त्यस्तो केही छैन। नेपालको चाहिँ लाइसेन्स छ, यहाँनिरको ड्राइभिङ लाइसेन्स छ, लाइसेन्स छ।
नेपालको नि छ? लो बर्बाद भयो। अनि त्यसो भने त त्यहाँ एटिएम पनि होला नि त
त्यसमा एटिएम चाहिँ उता बाहिरकै छ एटिएम।
होइन?
ए नेपालको पनि छ एटिएम त,
लो बर्बाद भयो त्यसो भने त। ल हेर्नुहोस् त, अब त्यसो भने त राम्रो मान्छेले भेट्नु पक्कै भयो भने दिनुहुन्छ होला।
के अरे यताको र उताको दुइटै एटिएम छ।
तपाईँलाई थाहा छ यो इटहरी होइन, सुनसरी इटहरीको मेन चोक गोर्खा लाइनदेखि उहाँ चाहिँ विराटनगर जाने मेन हाइवेमा जाँदै खनार नपुग्यो, अलि ओतिर डुमाटोकाको मेन हाइवेमा पुग्दाखेरि उहाँले चेक गर्दाखेरि त्यो चिज थिएन। त्यो कारण तपाईँले चाँडैभन्दा चाँडै यो भिडियो सम्पूर्णले हेर्ने बित्तिकै एक एक सेयर गरेर उहाँको पर्स भेटाउनु हुने र पैसा त त्यस्तै हो, पैसा तपाईँ नै लैजानु पनि भन्नु सक्छ होला भोलि। हेर्नुहोस्, त्यो तपाईँ नडराई अथवा नातिकन धर्म गर्न सक्नुहुन्छ भने तपाईँले उहाँलाई तुरन्तै फिर्ता दिनु होला। त्यो पैसा त्यो तपाईँले राख्नुभयो भने कहिले तपाईँलाई भलो हुने छैन। तपाईँको भलो यसमा नै छ, तपाईँको धर्म यसमा नै छ, उहाँलाई दिनुहोस्। त्यो अकामामा उहाँको मेन मुटु छ, उहाँको जिन्दगी छ, सेयर गर्नुहोला। र यो बिस्कुन चाहिँ के हो, यो रोडमा नसुकाउनु होला पनि भन्न चाहन्छु। यहाँ माथि मन्दिर पनि छ है,